बिचरा पुजारीले धुप त्यो अक्षता चामल पानी यसो हाल्छ, मन्साउनु खोज्छ, बिचरा मान्दै मान्दैन। हालेको छ अक्षता हालेको छ, सबै हालेको छ, तर पनि मान्दैन। के भएको, सधैँ मानिरहेको थियो, आज किन यस्तो भइरहेछ भन्छ अरे पुजारीले। अनि त्यो बेलामा चाहिँ तपाईँको चाहिँ जति अक्षता हाल्दा पनि, जति दुबो पाती हाल्दा पनि त्यो भाले मान्दै नमानिसकेपछि अनि त्यो बोकाहरू चाहिँ बोका पनि ल्याएर सबै तयार गर्ने बेलामा चाहिँ बोका चाहिँ अनि त्यो बेलामा चाहिँ पूजा गर्ने क्रममा चाहिँ कति पनि हाल्दा पनि नमानिसकेपछि के अचम्म भयो भनेर एकदम गाउँले सबै पुजारी नै हल्ला खल्ला हुन थालेछ, त हल्ला खल्ला हुन थालेछ। कहिले यस्तो भएको थिएन, आज किन यस्तो भइरहेछ भनेर एकदम चाहिँ गन्थन गन्थन हुने बेलामा त्यो बोका चाहिँ एकदम भगवान् बुद्धले चाहिँ एकछिन उहाँलाई चाहिँ एउटा बोल्न सक्ने एउटा शक्ति चाहिँ उहाँलाई चाहिँ ज्ञान दिएछ। अब त्यो छेउमा बसेर हेरेर भगवान् बुद्ध त त्यो बेलामा चाहिँ सबै गन्थन गन्थन भइसकेपछि तपाईँको चाहिँ त्यो बोका चाहिँ खितितिति हाँसेछ अरे। अनि झन् अचम्म भयो दादा, सबै झन् त्यो माथि पूजा गर्दा नि झन् मान्छे धङ्गै पऱ्यो, कहिले नि नमान त्यस्तो आज के भयो यस्तो, झन् झन् बोकै हाँस्दा फेरि त मान्छे त धङ्गै पर्ने भयो भनिसकेपछि अनि म किन हाँस्दैछु भने म गुम्बाको लामा धर्मगुरु गोरेबाट सबैलाई छ्याजलो नमस्कार टाँसिदिले। यो बुद्ध जयन्ती विशेष किन छ भने तपाईँको यो भगवान् बुद्धले चाहिँ एकदम महत्त्वपूर्ण तिथिहरू परेको हुनाले उहाँले घर छोड्नु भएको ज्ञानको खोजीमा 29 वर्षको बेलामा चाहिँ सबै तिथि यसमै पर्ने, अनि उहाँले ज्ञान प्राप्त भएको तिथि पनि यही पूर्णिमामा पर्ने। त्यसपछि उहाँले परिनिर्वाण भनेको उहाँ परिनिर्वाण हुनुभएको तिथि पनि यसै महिनामा यही पूर्णिमाको दिन भएको हुनाले यो महिनामा चाहिँ यो तिथिमा आजको बुद्ध जयन्तीमा थोरै एउटा बत्ती बाले पनि धेरै अरू बेलामा वर्षौँ दिन बालेको भन्दा यो अहिले यो महिनामा यो तिथि परेको दिनमा सानो एउटा पितृको नाममा एउटा बत्ती बाले पनि हजारौँ पुण्य लाभ हुने र थोरै एउटा धर्म गरे पनि धेरै हजारौँ धर्म गरेको त्यस्तो चाहिँ धर्म प्राप्त हुने र हरेक चिज जति पनि आफूले माग्छ, जति पनि आफ्नो पितृको नाममा आफ्नो नाममा जति पनि बत्तीहरू बाल्छ एकदम हजारौँ धेरै पुण्य पाउने भएको हुनाले अनि उहाँको चाहिँ तपाईँको चाहिँ यो बुद्ध जयन्ती पूर्णिमाको दिन किन विशेष छ भने तपाईँको उहाँले जति पनि धर्म देशनाहरू दिँदै जाने क्रममा अनि उहाँले भिक्षु भिक्षु माग्दै जाने क्रममा अनि यो पूर्णिमाको दिनलाई चाहिँ उहाँले किन परिनिर्वाण भयो भन्ने कुरा यसमा आउँछ। अनि उहाँ एकदम धर्मदेशनाहरू भिक्षा माग्दै हिँड्ने क्रममा हाम्रो त यो दिनमा त भोग पनि दिने चलन थियो, अहिले त धेरै मान्छेहरू बुझ्दै गयो अहिले त। त्यो बेलामा चाहिँ एकदम चाहिँ एउटा रुखको बोटमुनि अनि सबै गाउँले मिलेर बुद्ध धर्म त प्रख्यात रूपमा त फैलेको त थिएन, उहाँ त स्वयं हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यो एउटा चिलाउनेको फेदमुनि चाहिँ एकदम चाहिँ सबै गाउँले मिलेर चण्डी देउराली भनेपछि त भोग एकदम भाले कुखुराहरू सबै चिजहरू लिएर पूजा गर्न लागेको रहेछ। त्यो बेलामा भगवान् बुद्ध ठ्याक्कै त्यही बेलामा पुगेछ। अनि यसो उहाँलाई त कसैले पनि देखेन, तर उहाँले अरू गाउँले सबैजना सबै जम्मा भएर अनि पूजा गर्न लागेको चाहिँ त्यहाँ देखिसकेपछि ओहो के होला यस्तो भनिसकेपछि अनि त्यहाँ सबै गाउँले मिलेर सबै भाले पछि जति पनि त्यहाँ चिलाउनेको फेदमा पूजा गर्न लाग्ने क्रममा बिचरा पुजारीले धुप त्यो अक्षता चामल पानी यसो हाल्छ, मन्साउनु खोज्छ, बिचरा मान्दै मान्दैन। हालेको छ अक्षता हालेको छ, सबै हालेको छ, तर पनि मान्दैन। के भएको, सधैँ मानिरहेको थियो, आज किन यस्तो भइरहेछ भन्छ अरे पुजारीले। अनि त्यो बेलामा चाहिँ तपाईँको चाहिँ जति अक्षता हाल्दा पनि, जति दुबो पाती हाल्दा पनि त्यो भाले मान्दै नमानिसकेपछि अनि त्यो बोकाहरू चाहिँ बोका पनि ल्याएर सबै तयार गर्ने बेलामा चाहिँ बोका चाहिँ अनि त्यो बेलामा चाहिँ पूजा गर्ने क्रममा चाहिँ कति पनि हाल्दा पनि नमानिसकेपछि के अचम्म भयो भनेर एकदम गाउँले सबै पुजारी नै हल्ला खल्ला हुन थालेछ, त हल्ला खल्ला हुन थालेछ। कहिले यस्तो भएको थिएन, आज किन यस्तो भइरहेछ भनेर एकदम चाहिँ गन्थन गन्थन हुने बेलामा त्यो बोका चाहिँ एकदम भगवान् बुद्धले चाहिँ एकछिन उहाँलाई चाहिँ एउटा बोल्न सक्ने एउटा शक्ति चाहिँ उहाँलाई चाहिँ ज्ञान दिएछ। अब त छेउमा बसेर हेरेर भगवान् बुद्ध त त्यो बेलामा चाहिँ सबै गन्थन गन्थन भइसकेपछि तपाईँको चाहिँ त्यो बोका चाहिँ खिति हाँसेछ अरे। अनि झन् अचम्म भयो दादा, सबै जनतीमाथि पूजा गर्दा नि झन् मान्छे धङ्गै पऱ्यो, कहिले नि नमान त्यस्तो आज के भयो यस्तो झन् झन् बोकै हाँस्दा फेरि त मान्छे त धङ्गै पर्ने भयो भनिसकेपछि अनि म किन हाँस्दैछु भने तपाईँको चाहिँ म एउटा हिसाब एकदम खुसी छु, एक हिसाबले म एकदम दुःखी छु भनेर उहाँले भन्नुभयो। त्यो बोकाले एकैछिनको लागि बोल्न सक्ने प्रदान दिएर शक्ति दिएछ भगवान् बुद्धले, स्वयं भगवान् बुद्धकै पालामा। अनि किन दुःखी छु किन खुसी छु भने म पहिला तपाईँहरू जस्तै मान्छे थिएँ पहिलो जन्ममा। त्यो जन्ममा मैले एकदम ब्रह्मा चाहिँ तपाईँको चाहिँ भोक बोका चाहिँ पुजारी थियो। त्यो बेलामा पूजा गरेर एकदम चाहिँ मैले पाप सानो पाप गरेको पुण्यले एउटा बोका भोग गरेको पुजारी भन्ने पुण्यले अहिले पापले म अहिले 500 499 चोटि म अहिले बोका भएर जन्मिनु पऱ्यो। फेरि काट्दै भोग दिँदै खाँदै काट्दै भोग दिँदै 499 चोटि भइसकेपछि आज म 500 चोटि हुँदैछु। त्यही भएर म एकदम खुसीले हाँसेछु मन नैदेखि, आज चाहिँ बल्ल म मुक्ति हुने दिन भनेर भनिसकेपछि किन दुःखी छु भने अब तपाईँहरूले मलाई यो पूजा गरेर चाहिँ तपाईँ चाहिँ भोग दिएर खाइसकेपछि तपाईँहरू पनि अब जिउँदो हुन्जेलसम्म त हे के हो के भनिन्छ, तर मरिसकेपछि तपाईँको चाहिँ तपाईँ पनि फेरि मेरै जन्ममा जाने भएको हुनाले म त्यही भएर एकदम दुःखी भइरहेको भनिसकेपछि जहाँ अब कहाँ पूजा गर्ने त्यसपछि भागाभाग त्यसपछि त्यस्तो बेलामा चाहिँ त्यो भ्रमबाट चाहिँ मुक्ति भएर अनि तपाईँको चाहिँ काटमार गर्नु चाहिँ बुद्ध जन्मको दिनमा चाहिँ अनि विशेष चाहिँ तपाईँको चाहिँ काटमारहरू पछि गर्दै आएको रहेछ। अनि त्यसपछि उहाँले चाहिँ त्यो त्यही दिनमा नै किन बित्नु पर्यो, किन परिनिर्वाण भयो भने उहाँले चाहिँ विशेष त्यो दिन तिथिमा पर्यो भने त त्यही दिन जन्मेको त्यही दिन बितेको दिन तिथि परिसकेपछि त उहाँ त त्यही दिनै परिनिर्वाण भयो भने मान्छेले विश्वले नै मान्छ भनिसकेपछि त्यो दिनलाई चाहिँ महत्त्वपूर्ण चाहिँ तिथि भएर उहाँले चाहिँ ज्ञान प्राप्त अनि त्यसपछि जन्म सबै चाहिँ यही महिनामा पर्ने भएको हुनाले सक्या धवा पनि भन्छ एउटा हिसाबले बुद्ध धर्ममा। जस्तै एक महिना चाहिँ एकदम चाहिँ माछा मासु नखाने, एक महिना चाहिँ पितृको नाममा गुम्बा मन्दिरहरू धाइयो भने त्यो 11 महिना गरेको पुण्यभन्दा यो महिनामा गरेको पुण्य धेरै महत्त्वपूर्ण, धेरै एकदम चाहिँ धर्म पाउने कमाउने भएको हुनाले यसलाई महत्त्वपूर्ण बुद्ध जयन्ती विशेष भयो। त्यही भएर भगवान्ले उहाँले जति पनि 84,000 जति पनि उहाँले 29 वर्षबाट घर छोडिसके 35 वर्षमा ज्ञान प्राप्त भयो। अनि देवी देवताको जन्म उहाँ 7 दिनमा आमा बित्नुभयो, 45 वर्षको उमेरमा ज्ञान आमाको दुधको भारा तिरे। त्यसपछि 80 वर्षको उमेरमा त अनि उहाँ पनि परिणाम बुढो भइसक्यो, हजुर पनि परिनिर्वाण त हुनु पऱ्यो। त्यसपछि उहाँले परिनिर्वाण हुनुभन्दा अगाडि उहाँले चाहिँ अनि अब म मर्दैछु, 3 दिन अगाडि उहाँलाई म बित्दैछु भन्ने कुरा सबै कुरा उहाँलाई थाहा थियो। तर सबै कुनै कुराहरू छ तपाईँहरूमा कुनै सोधपुछ छ भने भन्नुहोस्, म अब परिनिर्वाण हुँदैछु भनेपछि सबै भिक्षुहरूदेखि लिएर सबै जनताहरू रुवावासी हुने क्रममा अनि तपाईँको चाहिँ तपाईँ नै गुरु, तपाईँ नै भगवान्, तपाईँ नै सृष्टि, तपाईँलाई नै मान्थ्यो, तपाईँ नरहेपछि हामीले गुरु कसलाई मान्ने, धर्म कसलाई मान्ने, कसले फर्ल्याउँछ धर्म भनिसकेपछि कुनै पनि भ्रममा नपर्नुहोस्। अबको 12 वर्षपछि 8 वर्षको बच्चा अवतार भनेको चाहिँ सानो बच्चा चाहिँ जन्म हुन्छ, पेमाको कमलाको फुलमाथि चाहिँ उत्पत्ति हुन्छ। तर उहाँले नै विश्वमा मेरो पूर्व पश्चिम उत्तर दक्षिणको ज्ञान चाहिँ जति पनि उहाँले छर्नुहुन्छ भनिसकेपछि त्यसपछि खुसी खुसी उहाँले कुनै पनि मनमा नराखेर परिनिर्वाण हुनुभएको रहेछ। त्यसपछि त्यसको बादमा चाहिँ 12 वर्षपछि अनि पाकिस्तानमा चाहिँ गुरु रिम्पोछेको जन्म भयो। पेमा कारा भने 8 वर्षको बच्चा पेमाको कमलाको फुलमाथि उत्पत्ति भएर अनि त्यो राजपरिवारमा छोराछोरी नभएर जता हेर्दा पनि छोराछोरी छैन, तपाईँको धन सम्पत्ति टन्न छ, तपाईँ दान गर्नु, पुण्य गर्नुहोस्, कर्म गर्नुहोस्, अनि त्यसपछि तपाईँले कर्म गरेको पूजा गरेको पुण्यले चाहिँ छोराछोरी हुनसक्छ भन्ने त्यस्तो बेलामा चाहिँ दान गर्दा गर्दा धन सम्पत्ति सक्नु लाग्यो, तर पनि बच्चा पछि हुँदैन। अनि त्यो बेलामा चाहिँ अनि त्यहाँको राजाले चाहिँ तपाईँको चाहिँ छोराछोरी नागमणि खोज्न पठाउने बेलामा मन्त्रीहरूलाई चाहिँ त्यो बेलामा भगवान् बुद्धले भविष्यवाणी गर्नुभएको चाहिँ पेमाको कमलाको पेमा कारा भन्ने गुरु रिम्पोछेको चाहिँ जन्म चाहिँ पेमाको कमलाको फुलमाथि चाहिँ सानो बच्चा यसरी बसिरहेको। त्यसपछि के चिज होला यस्तो भन्दाखेरिमा अनि राजालाई गएर हतार बताउँदाखेरि तपाईँको चाहिँ म घर कहाँ हो के हो कसो हो भन्दाखेरिमा मेरो आमा पनि छैन बाउ पनि छैन, मलाई सके पनि बुद्धले चाहिँ मुटुबाट निस्केको एकदम अवतार गुरु रिम्पोछे मलाई चाहिँ यसरी चाहिँ जन्म दियो भनेपछि हो मेरो भगवान् कर्मको फलले चाहिँ मलाई पक्कै पनि उहाँले चाहिँ अनि यो छोरा भयो भने छोरी पनि उहाँलाई पठाउनु भएको होला भनेर छोराको रूपमा चाहिँ तपाईँको चाहिँ अनि राजदरबारमा ल्याएर राखेपछि अनि बच्चा पनि जन्मेको रहेछ। त्यसपछि तपाईँको छोरा बन्न गयो भने मैले बुद्धको चाहिँ सुरुमा ठुल्ठुलो ज्ञान ध्यान साधना गर्नुहुन्छ, बुद्ध विश्वमा ज्ञान फैलाउँछ भनेपछि सुरुमा उहाँले गएर हलेसीमा गएर चाहिँ राजदरबार छोडेर हलेसी मुक्तिनाथमा गएर 3 महिना त्यहाँ चाहिँ ठुलो साधना गरेको छ। त्यसपछि त्योबाट हुँदै विश्व ठाउँ ठाउँमा चाहिँ अनि तपाईँको चाहिँ ज्ञान प्रचार गर्ने ठुलो भावना बुद्ध धर्म चाहिँ त्यही भएर बुद्धको चाहिँ ठुलो रिम्पोछे हात चाहिँ गुरु रिम्पोछे भएको हुनाले अनि त्यही भएर सम्पूर्णमा अहिले यहाँ 25औं 70औं बुद्ध जयन्तीको सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु र साथै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।